धेरै नकराउ के नकराउ।
नागरिक छैन कि होला।
क्यामेरा छैन के?
क्यामेरा हाल्नु, क्यामेरा हाल्नु आज।
क्यामेरा छैन भन्छु अहिले म मार्दिन्छु। So hello everyone, welcome back to our YouTube channel.
भन्नु म पनि channel
I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्दै फेरि पनि हामीले आज के भिडियो लिएर आएको छौँ, प्र्याङ्क भिडियो लिएर आइसकेको छ।
प्र्याङ्क कसलाई भन्दाखेरि
कसलाई भन्दाखेरि हेर्नु होला तपाईँ, पहिला पहिलाको भिडियोमा चाहिँ आउँथ्यो, आजभोलि चाहिँ तिनी आउँदैनन्, किन भन्दाखेरि गायब थियो कि त्यो मान्छे। फेरि तिनलाई चाहिँ आज हामी प्र्याङ्क गर्नु गइरहेको छौँ।
लाग्छौँ।
अनि
म चाहिँ तिमीलाई माथि चोकसम्म लिन जान्छु। यहाँ मेरो बुढी चाहिँ यहाँ क्यामेरा टक्क सेटअप गर्दै रहेछन्। आज त तिमीलाई म त कस्तो टाइपको प्र्याङ्क भन्दाखेरि चाहिँ कस्तो अरे त्यो एकछिनमा थाहा पाएन।
त्यो अहिले पछि नै थाहा हुन्छ, अहिले अगाडि भनेर मजा आउनु। अनि त्यही भएर चाहिँ stay tune guys, okay bye bye.
okay
अब भेटौँला, म एकचोटि प्र्याङ्क गर्ने बेलामा भेट्छु। ओके, तपाईँहरूसँग राम्रोसँग हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गर्नु होला। यदि भिडियो हेर्नुभन्दा तपाईँहरूले अगाडि लाइक सेयर एन्ड सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई क्लिक गरिदिनु होला भन्दै बिदा हुन्छु एकछिनको लागि।
ग्यास कन्टिन्यू
गाइस, अब चाहिँ म स्टार्ट गर्दैछु, बोलाएको छु। डाँडैमा हावा जता छ निर्माया उतै नजर। घान्द्रुकको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। ए नोबडा, को रोइरह?
तिम्रै छोरी भइरहनु जपुरी,
तिम्रो होइन र?
तिम्रै छोरी जे पनि पहिले त तिम्री छोरी नै हो त।
हान्छु गाला साला फुटेर। तिम्रो क्या तिम्रो छोरी होइन र?
प्रथम तिम्रो होइन र के मेरै हो?
त्यस्तै रोछ भन्ने हामी यो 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 नोबडा बहुत ओभर।
ए खै हग्न त हग्न
खै तिम्रो मोबाइल ल्याउ त हेरौँ।
वाला केटा केटा वाला
त्यो मोबाइल ल्याउन हेरौँ, त्यो मोबाइल भनेको
उता के ग्याङले कस्तो ग्याङले मान्छे नि कस्तो हो के म के छु हिजो चाहिँ पुरा मगाले हिजो कहिले अझै
म खेल्छु के म अघि ठुलो भाषण भनौँ भने
ठुलो भएर हाइटमा आउन, हाइटमा ठुलो त छु, हाइटमा ठुलो छु, उमेर पनि ठुलो छु सायद होइन।
बहुत ओभर भएर ठुलो भएर भएको उमेर अहिले केही ठुलो छैन, धेरै नगर बाबु।
ल कति वर्षको भयो त? ल कति भन पहिला
ल तिमी कति वर्ष भयो? म 20 पुरा पुरेर 22मा पुग्न लागिसकेँ।
म पनि 22 पुग्न लागिसकेँ।
खुबै त्यो भुँडी र त्यो उज्जा हात उसो मात्रै ठुलो भएर ल बच्चा भयो ठुलो मान्ने बेला त अब त्यो भित्र भुँडी भयो किन भने त यो भुँडी छैन ठुलो, त्यसै फरुवा झगडा नगरेको पो धेरै भएको फेरि झगडा भने त म सुन्दैन,
तिम्रो पनि बच्चा भयो ठुलो मान्नेको, मेरो भुँडी भयो ठुलो मान्नेको त्यसो भए। भन उमेर कति भन पहिला, उमेर कति भन पहिला। नागरिकता देखो, नागरिक पनि छैन अझ, नागरिक छैन कि छैन कि छैन,
म नानीलाई बनाएँ, नानीलाई ओ धेरै नकराउ के नकराउ, चुप धेरै नकराउ।
नागरिक छैन कि नागरिक त छैन,
तिमीले आज मेरो मुखबाट यस्तो सुन्छौ, अहिले रिस उठाइरहेछौ मलाई फेरि
नागरिकै छैन के,
भनेर फेरि पिर नमाने फेरि म त फेरि खतरा थाहा के अरे पच्चापच भनिदिने।
नागरिकै छैन तिम्रो।
अब नानी त नभएर हुन्छ र के? जन्म त कहाँ त
बाउन होइन र? ल जन्म देखा देऊ ल,
जन्म त उता पुग्छ विश्व ल्याएर देखाइदिनु। त्यसै
ल जाऊ देखाउ ल।
यो सङ्गत पनि कस्तो कस्तो थाहा गर्छ कि दिमाग फुस्केका फुस्केका आवाराहरूसँग गर्छ कि सङ्गत।
वा भन्न त के भन्ने अब बोल्दैन भयो।
बोला तिमीसँग नबोलेको बुझ्दैन।
त पुरी त हेर, सुन पहिला
पुरी उता सुन
त्यहाँ गीत गीत त्यहाँ गीत के
जानु भित्र नानीलाई लिएर आउनु, नानीलाई समात्नु त ल्याएर समात्नु
पङ्खा पङ्खा त गरम भयो कि।
बिसर पङ्खा पनि भन्नु। अनि यसो एकछिन गेम खेल्छु भन्दा पनि ल्याउ भन्दा पनि मानेन कि
अब तिमी गेम खेल्छौ र जित्छौ भन्ने त आश त छँदै छैन।
ल्याउ न ल, एक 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 म्याच हान्छु। ए छुन नदेखा उता उता लगिदिएन के भनिदिने, बहुत ओभर ठुलो भएको बिचरा। म मेरो मोबाइल पनि ल्याउनु त म पनि आइफोनबाट आउँछु,
आइफोन अझै आइफोनबाट आउँछु
आइफोनबाट आउँछु नि म पनि।
यो भन्दा आइफोनबाट आउँछ, ल्याएर आउनु त।
बाबु तिमी त आयो तिम्रो चाहिँ झारपातलाई त मलाई कति लागेको
ल ल अब कस्तो हान्नु तिमीहरूमा कस्तो हान्नु ल। ल तिमीहरूमा हान्नु ल विषय बिचमा आउनु ल हान्ने।
हान्ने नि।
ल चल ल म ल्याएर तिम्रो आएको जाऊ छिटो।
100% गराउँछु एकछिन,
अनि पहिला एकछिन एक म्याच खेलौँ ल
एकछिन 100% गराउँछु। भयो फरक धेरै ओभर हुने नै त्यही मोबाइल
होइन
पहिला जाउँ न,
पनि सुन्दै अब एकछिन गरिदिएको त कस्तो गर्नु भयो।
पहिला जाउँ न छिटो लिएर छिटो सक्दैन भने भयो सिधै।
नगराउ तिमी धेरै, तिमीले गर्दा भित्र बिग्रेर आयो गर्छ,
मैले के बिगारेँ, के बिगारेँ मैले भन पहिला।
तिमीले गर्दा त हो त अनि कस्तो। अब गेममा बोलाउने अनि म्यासेज गर्ने अनि बिग्रिन्न।
गर्छु कि
मैले बोला अब
यही सुजनले बिगारेको, यही सुजनले थाहा छैन।
बिचरा मोटेलाई गालीमा हो। होइन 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 होइन
यो सुजनले मेरो मुखबाट बहुत धेरै भयो कि नसुनेको, त्यही भएर मेरो दिमाग खराब बनाइरहेको छ।
आज लास्ट जाने बेला अगाडि सुनाएर जान्छु भन न।
जाने बेला तिमी कति कति जाने अरे?
होइन होइन, कसले सानो कसले कसले भन्ने
गइहाल्छु म भोलि नै गइहाल्छु, सुनाएको भने त
अहिले जाउँ न, तिमीलाई खोज्छु यार।
बुवा जान्छु।
बुढी बुढी
बुवा डुलाउनु भएको क्या,
डुलाउनु न,
जिम्मेवार भएको बुवा आएपछि जान्छु।
तिम्रो बुवाले नै कुर्नुपर्छ।
लास्टमा हल्का बसाइ हुन्छ त।
यो सुजन यहाँ आएर बहुत के बहुत ओभर भएको छ कि विसर्जन
म आएर भित्र ओभर भयो अब कुरा भर्खर के हो
गेम खेलेर गेम खेल। त्यो सुजन बिना अब के गरौँ, जति पनि सुजन सुजन भन्छ यहाँ मेरो माया मान्छे तिम्रो मात्र भन्छ। त्यो सुजन अहिले किन गेममा आएन कि भनेर पुरा परान खुसी लाग्छ, बुझ्यौ कि नै? त्यसै
के हेर्नु, बिरामी मान्छे पऱ्यो हेर
बिरामी मान्छे, ओहो बिरामी मान्छे, त्यस्ता बिरामी त हामीले कति कटायौँ कति कटायौँ।
अब के भन्ने अब। तिमीले पो कटायो
तिमी बच्चा झिकाएर त्यसै कस्तो हुन्छ?
के
हाम्रो त्यस्तो ठुलो सदा आयो
किन हो कि किन यस्तो
पुरा माला जस्तो सुती सुती खेलेर
किन हो कि किन के आज धडा गर्न मन छ हेर है भिडियो त्यहाँ कहाँ त्यो क्यामेरा कालो गल्ती गरेर भन्दै थियो कि क्यामेरा लुकान साँच्चै मैले बुझिसकेँ, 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 मैले बुझिसकेँ,
अघि नै अघि नै नाइ लुगा खाइन, उतापट्टि उतापट्टि हेर्छ, उतापट्टि हेर्छ, म उतापट्टि हेर्नु, म यतापट्टि हेर्छ पहिला यिनीहरूलाई म बहुत रिस दिमाग खराब बनायो भने चाहिँ बिचरा म ल्याएर देखाइदिनु त।
मैले बुझिसकेँ। म भर्खर कडा चिन्नु खै कडा चिन्नु के लाग्दै लाग्दैन।
ल यो तलको चेन्ज गरेर देखेनौ त्यो चाहिँ त्यहाँ नानीले मुद्दै थिएन, यस चुमाइदिनु त त्यहाँदेखि।
होइन होइन खै कहाँको म त क्यामेरा खोज्ने खोजी छोड, म त क्यामेरा खोज्ने हो,
ए बिचरा पहिला म ल्याएर देखाइदिनु त उतापट्टि।
म त क्यामेरा खोज्ने हो।
त्यसो क्यामेरा क्यामेरा भयो।
आज पनि युट्युबर भएको तिमी
युट्युबर हग्न आयो, युट्युबर युट्युबर न युट्युबर भए पनि हामी त्यस्तो प्र्याङ्क स्र्याङ्क गर्दैनौँ ल।
हेर तिम्रो मम्मी झगडा गरेको थियो।
म त लास्ट हेर्छु त बेलुका सुजनलाई आएर यस्तरी थर्काइहाल्छु भनेर युट्युबमा आयो भने फेरि
आउँदा पनि आऊ ल ल ल हेरौँला हेरौँला। तिमीले मलाई हो क्या
हेर त अझ
रिस उठान। पहिला पहिला पनि खुबै भिसला खुबै केटीहरूसँग खुबै खेलाएर गेम कति झगडा हुन्थ्यो थाहा छ कि नै? त्यहाँ दैलेमा म कति रुन्थेँ। को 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 कोटान पर्न तिमी इन्डिया जान लाग्यो त, अब पछि त भन्न मिल्दैन।
कहिलेको कुरा अहिले कोट्याएर अब जब म बिहे गर्नु त्यसलाई नि तिमी ल्याउनु हो क्या, केटी टन्ना ल्याउनु।
म किन ल्याउने? म मेरो तिम्रो जस्तो मन छैन त।
के हेरेको सानो?
क्यामेरा कालो भनिहाल है।
क्यामेरा कहीँ लुगा खाएन, उतापट्टि जाउँछ माएन त्यसै।
म त हेर्दैन, म त हेर ऊ पछाडि पछाडि फालियो क्यामेरा।
ल के मेरो हङ्गे ठेक जस्तो कुरा गर्छ नि यार। त्यसै जसरी प्र्याङ्क हुन्छ र नै हामीलाई त्यो हाम्रो च्यानलमा त्यस्तो प्र्याङ्क भिडियो नै गर्दैनौँ हामी, आउँदा त आउनु त्यसै।
त्यो भर्खर हिजो नै आएर त त्यो माइजूले त्यो के
मलाई त ललिपप हो त्यस्तो हो, त्यो प्र्याङ्क भनेको प्र्याङ्क भनेको त रियल हुनु पऱ्यो क्या बाबु, रियल हुनु पऱ्यो, बुझ्यौ कि नै?
होइन होइन हो, पुरा जोसले जोसले भनेको त हो,
जस्तै
पुरा ठुलै स्वरले क्या अझ पुरा भिड आवाज सुन्ने भन्ला क्या अहिले।
ल ल
होइन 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 होइन, कसले
के भन्ने अब यस्तो गरेर छ्याप्प हानेर उडाइदिनु मलाई एकदम टाँस्छ एउटा बाबु फेरि यति याद गर्न।
हेर तिम्रो मम्मी कराएको
यो विषय कहाँबाट लिएर आयो यो सुजनलाई?
के भिडियो बना थाहा मलाई।
ल भिडियो गराएन ल
के हेरेको उता?
त्यसै भिडियो गराइदियो भए म त तिमीलाई भन्न आएको त भिडियो हामीले बरु त्यस्तो उवाला प्र्याङ्क गर्छौँ, त्यो ललिपप सलिपप अरू खुर्सानी सुर्सानी नुन सुन हालेर त्यो प्र्याङ्क गर्छौँ, त्यस्तो त्यस्तो त्यो गर्न सक्दैनौँ हामी।
त्यस्तो हामी त्यो ठुलो युट्युबर पनि होइन त्यस्तो गर्न। हामीलाई डिमान्ड आएको गर्ने हो, डिमान्ड आउन युट्युबमा कमेन्ट छवटा आउँछ यत्रोको गर्ने पनि
त्यो छवटा कमेन्टले दिने हो त दिदीले।
डुलाउनु न।
ए के गर्नु
मुवाल खुब ठुलो मान्छे भएन। अस्ति पनि खुबै आऊ भन्दाखेरि नमानेको।
कहिले अस्ति
अस्ति के गरे भिसाले छुट्टी छ अनि आऊ भन्दाखेरि हामी बजार जाने अनि आऊ भन्दा मान्थ्यो।
ए मलाई डुल्ले डन्डो घर मन्सु कुरा फोनमा कुरा आफै कुरा आएर छुट्यो जानु पनि दिनु भएन भनाएको त्यसलाई मम्मीका बजार्न लाग्नु मात्रै
अन्त बोल्दा पनि बोल्दैन, पुरा म्यासेज पनि पढाएर छिटो ढिकाइदिन्थ्यो। आज भन्दा ढिका पनि सुन्नु अब
के भन्ने म
के भन्ने ल बहुत ठुल्ठुलो मान्छे भएन, ओभर ओभर भइरहेछ। खै खै ऊ सुनै दिँदैन कि अब के भन्थ्यो म।
दिदी दिदी
ए विशाल, यो विशाललाई बाहिर
क्यामेरा।
क्यामेरा लिएर आउँदा म त भिडियो बनाइदिनु विशालको ए यो सुजनको अब
यहाँ
फरुवा
भर्खरै 1v4 को सिचुएसन भयो क्या। के छ बिहा चाहिँ
खै तिम्रो मोबाइलको यो कानमा लगाएन
दिदी बरु यो नपाउनु बरु जे खुवाउनु खुवाउनु बरु
भित्र हेरेर मोबाइलमा छुन दिन्न के भन्नु, हेर्न पनि हुँदा र उता भयो
होइन उकाउँछु बरु पछाडि त्यो नाइन पुरा त्यो उकाउँछु गरेको अझै पुरा
हेर्न पनि नदिने। उता जाऊ, उता बाहिर जाऊ,
पुरा त्यो उकाउँछु भनेर त बसिरहेको उकाउँछु भनेर त
घर जाऊ उता। दिमाग किन आएको यहाँ? उ यहीँ लिएर आएको मान्छे किन आउनु? म त यिनीहरू अस्ति नबोलाउनु भन्थेँ क्या, किन बोलाएको?
नगरेन त।
त्यसै किन आऊ नभए यहाँ आउने गेम खेल्ने काम नभए आएको त्यसै कहाँबाट सट्टै लिएर गएछ क्या। अझै मैले म्यासेज हेरेर थाहा पाएको, मैले थाहा पाएको थिइनँ नत्र नत्र त नजा त्यो फर्रालाई ल्याउन भन्थ्यो।
किन थाहा भएको किन थाहा भएको त नथाहा हुनु पर्ने हो।
नथाहा पर्ने किन आयो त, किन आउँछु भन्नु त, किन आयो त हाम्रो घर, किन आयो त हाम्रो घर, जाऊ गयो जाऊ घर जाऊ।
किन थाहा भएको त किन थाहा भएको त अनि किन थाहा भएको त अनि किन थाहा भएको त अनि किन थाहा भएको त अनि
ए विशाल छोड्दे मेरो यार दिमागमा जाऊ घर ल।
किन थाहा भएको त क्यामेरा काट्नु होला, क्यामेरा काट्नु होला, क्यामेरा काट्नु भएको
क्यामेरा छैन केही, क्यामेरा छैन भन्छु अहिले म मारिदिन्छु। ए भित्र मोबाइल त अरे
क्यामेरा लुगा होला त कहिले गर्छ थाहा छ मलाई।
ल नगर है।
कहिले तिमीलाई देखेर मलाई हिस्ट्री त्यो सबै त्यो अहिले त्यसरी रिस उठाएको
होइन कुन छ्याङ्गा हो कि लोकल खाओ कि के थर्रा हो।
थाहा छ त हिजो दसैँ थियो त अनि त्यही बेला
है दिदी दसैँ थियो त।
हिजो आजसम्म लगाइरहेको थियो बेला
दिदी पहिला गएको थियो त्यहीको रङ्गमा
टोटिरिको टोटिरिको सानी टोटिरिको टोटिरिको टोटिरिको।
गेम खेल्यो काम नपाए जस्तो बस्यो। मोबाइल पनि छुन दिआउन अझै एकछिन दियो भन्दा त पुरा लगेकै पुरै तानेर के भन्नु ल
के भयो के
केही भएन। यहाँ आऊ, यहाँ बस, यहाँ बस त।
कस्तो हातमा चलिरहेको भन एकचोटि, हातमा कस्तो चलिरहेको
भूतको चढे यहाँ तिमीसँग कुरै गर्न छ मेरो हो क्या साँच्चै सुजन के करा हौ कुरै गर्नु यहाँ बस न।
के कुरा भन ल। यति यति सुनिरहेको छु त मैले, म सुनिरहेको छु, म सुनिरहेको छु भन न,
नै यहाँ बस न, यहाँ बस। त्यहाँ किन सुत्नु पर्यो? यो हाम्रो घरमा किन सुत्नु पर्यो? त्यसै
छिटो भन।
यहाँ बस न। नै त गेम नखेल, यहाँ गेम नखेल नखेल ल ल कुरा सुन मेरो ल ल त्यति त्यति भ्याउ र अनि तिमीसँग त कुरै गर्नु छ कि मलाई।
मैले स्टार्ट हानिसकेको छु, मैले हानिसकेको छु स्टार्ट। अब म सुनिरहेको छु, पहिला भन पहिला।
म भन्दैन त्यहाँ गेममा पहिला यतातिर आउने नि बोलाउनु।
क्या त्यहाँ देखाएको टाढी देखिन्छ भनेर क्यामेरा कुन दुने
हे प्रभु कसम सुजन मलाई बहुत रिस उठिरहेको छ। म अघि एक त आउने बित्तिकै दिमाग खराब भइरहेछ मेरो। मैले हाम्रो च्यानलमा थाहा होला प्र्याङ्क स्र्याङ्क भन्ने कुरा हुन। ए आमा
कति दिन खायो भनेर छ्याङ्केछ।
छ्याङ छ्याङ खाएन मैले मेरो मनको कुरा
ल रास्ता
नदिने किन दिलाङ छिनलाई
ग्याप व्यस्त छिन्।
घर आएको पाहुनालाई दिनु परेन र?
नदिए पनि हुन्छ, आएको आइ गर्ने पाहुना
लौ सुजन, त धेरै नगर है,
गर्नु भयो कि
धेरै लगाउन।
नलगाएर बत्ती बिल धेरै आउँछ,
लसी बोला
बत्ती बिल धेरै आउँछ कि नलगाउनु।
त्यस्तै हो बौला हुन्थ्यो भन्छ ल हुनु
बोला यता यता नातिनीलाई फ्याङ गराइदियो नि, त्यहाँ फेरि लगाइदियो।
एउटा हुन्न क्या भन्नु
नातिनीलाई नै गर्नु
बत्तीको बिल धेरै आउँछ कि नलगाए पनि हुन्छ कस्तो हो र। यो मोटेलाई बोसो मोटाउने, यो मोटे मोटे अनि तिमीको लागि फेरि लगाइदिने
है जानु पऱ्यो कि
किन जाने घर तिमी आएको यही विषय हो नि।
खाना खाना तपाईँले
आएको आएको गर्ने मेरो लिएर आएको लिएर गर्ने काम पाएन।
गाली गर्छ मम्मीलाई यहाँ दादा त फर्कायो।
तिमी त्यो बन्द गरेर यो खाऊ क्या।
दादा तेरो बाउ त दादा भरे स्टार्ट गरे खान। त्यही भएर मलाई यिनीसँग कुरा गर्नु छ भने त्यो छिटो गर अनि छिटो कुरा गर।
भर्खर बिचाएको।
विशाल, ए विशाल यहाँ आउन। It's a prank!
त्यो प्र्याङ्क थाहा छ मलाई, तिम्रो प्र्याङ्क
मलाई अर्कै यस्तो नराम्रो लाग्यो खाने बेला पनि के भनौँ भनेर विशाल क्यामेरा यस्तो इनोसेन्ट बनाएको थियो खाने बेलामा।
मलाई थाहा छ।
सुजन
मलाई अलिकति थाहा नै थियो, मलाई त्यो त
थाहा त थियो तर यिनले फेस अर्कै गरेको थियो। मैले त्यो सब उबाट
टिट लाग्यो साथीहरूलाई।
गर्न पज गर्न म भन्छु क्या साथीहरू। मलाई चाहिँ कस्तो कुनै गर्न मन लागेन कि कस्तो अर्कै फेसै अर्को इनोसेन्ट गराएको थिएँ, तर यिनलाई यो साँच्चीकै भन्ने यो दोमनमा परेको थियो कि
होइन
अरे गरिब भएर क्या, गरिब भएर
प्र्याङ्क फेल दोमनमा भएको थियो कि यिनीहरूले साँच्चीकै भन्छन् कि प्र्याङ्क।
होइन, मलाई एक क्यामेरा मलाई थाहा थियो क्यामेरा लुकाएको यिनीहरू कहिले यस्तो गर्छन्, कहिले यस्तो गर्छन् मलाई कहिले यस्तो
चुप लाग, होइन होइन चुप लाग चुप लाग चुप लाग होइन।
अनुहार कुरा कालो
तर फेस किन त्यस्तो भयो त?
थाहा थियो क्यामेरा लुकाएको। अनि त्यो बिहान ल्याउँछु भन्नु चाहिँ कपडा चेन्ज गर्छु भन्ने थाहा थियो मलाई त्यति बेला नै क्यामेरा लुकाएको थाहा थियो मलाई।
फेस किन त्यस्तो भयो त? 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 होइन अर्कै गरेको थिएँ नजान सब हेरौँला, सब हेरौँला ल तिम्रो त अहिले पनि साँच्चीकै धर्म पर्ला अहिले।
मलाई थाहा थियो क्यामेरा कहिले कपडा चेन्ज गर्न जान्छु भन्ने बेला क्यामेरा लुकाएको थियो। हेर हेर हेर
अन्त अर्कै अर्कै लाग्यो लास्टै अर्कै खाने बेलामा यिनले अर्कै अर्कै गरे, मम्मी आएर झन् यिनले अर्कै गरे त्यहाँबाट
म त्यहाँ नबोले मात्रै बानी भयो।
हो न मम्मी आएर झन् अर्कै लाग्यो नाइ नभए त्यही भएर त कुरा नगर्ने झन्
म नबोले मात्रै हो।
सुजन इनोसेन्ट भएको।
यो चाहिँ मान्छे त्यही भएर होइन तिमीले भन्न सकेन, तर फेसमा सब देखिन्थ्यो ढाके पनि, तर फेसमा म हिचिए बसेर हेरिरहेको, तर फेसमा सबै देखिरहेको थियो, मैले हेरिरहेको थिएँ यिनको आमा, यिनको फेसमा पुरै अर्कै भइरहेको थियो क्या। अनि त्यही भएर मलाई झन् खानेबेला पनि के गरौँ भनेर अनि त्यसपछि अर्कै लाग्यो, मैले त्यही भएर इन गरिदिएँ, लास्टै अर्कै लाग्यो। म त सक्दैन होला गाँठे अरूलाई यस्तै प्र्याङ्क गर्नु
अरूले कसरी गर्छन्
होइन, तर मन चाहिँ लास्टै अर्कै हुँदो रहेछ। अब हेर जे जे भने नि मैले थाहा छ मेरो बानी हो कि तिमीलाई हो कि नै कस्तो छ भनेर
फेरि नराम्रो सोच्दाखेरि प्र्याङ्कको साथी तपाईँले पनि नराम्रो नसोच्नु होला त्यस्तो।
जे जे भने
यिनी चाहिँ कस्तो भन्दा धेरै दिनपछि यिनी इन्डिया बस्थ्यो नि त। अब कस्तो भन्दा चाहिँ
पहिला अब हामी सँगै हिँड्ने यताउति सँगै पढ्ने
अब सँगै सानैदेखिको साथी, अब सबभन्दा अब हाम्रो आइराख्ने जाने त्यस्तो हो कि साथी। फेरि यिनी फेरि
रोएछन् क्या अझै आज पनि
होइन
राजु
पसिना हेर्नु लुत्तै भइसक्यो।
अनि त्यस्तो अनर्थ नलिनु होला, त्यस्तो नराम्रो नसोच्नु होला, त्यस्तो पनि होइन। किन भन्दाखेरि अब यिनी पहिल्यैदेखि यिनीसँग लास्टै क्लोज छौँ क्या हामी, अनि त्यही भएर अरूलाई गर्नुभन्दा बढी यिनलाई अब यिनले बुझ्छ नि त अब हामी कस्तो छौँ के छौँ भन्ने कुरा।
साह्रो हुन्छ क्या अघि भर्खर भिजाएको भिजाएर।
अनि त्यही भएर अनि अब यस्तो हो नि त प्र्याङ्क गर्दा फेरि घोचेरै भन्नुपर्छ, अनि अरू गर्दाखेरि प्र्याङ्क हुन्न, त्यही भएर घोचेरै भन्नुपर्छ साथीहरू, त्यस्तो अनर्थ नलिनु होला।
अलिकति चित्त दुखाउनु त दिनु पऱ्यो अलि,
चित्त पनि दुखाउनु पर्यो, त्यो बिना मजै आउन्न फेरि। तर मैले भन्न चाहिँ त्यस्तै त्यो मन केही कुरा चाहिँ भनेको होइन कि, अनि त्यस्तो मनमा हाम्रो केही पनि छला पनि छैन।
त्यस्तो पाप पनि छैन,
यिनी हाम्रो घर आएको आइ गर्छन् होइन, त्यस्तो सम्झिन्छन् अब इन्डियाबाट आए पनि यहाँ आए, अब जान लाखन अब कहिले जाने हो, बुवा आएपछि गइहाल्ने गऱ्यो।
आइहाल्छन्।
त्यही भएर यसो सम्झना हुन्छ भनेर बनाइदिउँ न भनेर यिनलाई प्र्याङ्क गरेको। ल त साथीहरू,
सुजन, दुई तिन शब्द भनिदिउ न, कस्तो लाग्यो तिमीलाई?
यसले भन्न चाहिँ भनेको थियो कि तर के क्यामेरा भनेर।
भन्न त भन्थ्यो उसले प्र्याङ्क गर्न लाग्यो तर तिमीलाई के लाग्थ्यो ल भन त।
मैले कहीँ गेम खेल्छु भन्नु मसँग खेल्छ, तर म ल्याउँछु भने त्यो ल्याऊ भने बेला त्यसलाई ठ्याक्क अनि कल चेन्ज दियो, याद आयो त्यही भएर हो कि मलाई क्यामेरा लुकाएको
शङ्का लागिहाल्यो त्यसपछि थाहा भएन तिमीलाई यसो याद गर्ने हो त, यस्तरी सुतिरहेको थियो त्यहाँ है, यहाँ राखेको देख्नुपर्ने, तर हिजो हामीमा चाहिँ टाढै देख्नु।
हेऱ्यो भने तर क्यामेरा लुकाएको लागिरहेको छ मलाई। मैले हेरेको थिएँ हेर्न त,
ल साथीहरू त्यही हो,
तिम्रो आँखा भएन त त्यसो भए क्यामेरा देखेको।
अनि मैले मलाई हेरेको थिएँ ध्यान हल्का यस्तो एकचोटि हेरेँ मैले हेर्न त, तर मैले क्यामेरा लुका।
तर देख्नुपर्ने तिमीलाई त्यत्रो खाली थियो त्यहाँ, त्यत्रो पुरा पुरा छ्याङछ्याङ थियो त्यहाँ। अनि त्यहाँबाट यस्तरी उत्तानो बसेर त्यहाँ त ठ्याक्कै देखिन्थ्यो त्यहाँनिर
मैले त्यही भएर यता यता भन्दाखेरि कुर्सी
देख्छ भनेर।
त्यही हो साथीहरू। ल फेरि भेटौँला नेक्स्ट भिडियोमा। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोडिदिनु होला भन्दै आजको भिडियो यहीँसम्म। Bye bye, tata, bye bye भन्नु न।
Sujan माइजू
बाई।
Bye bye.